त्यहाँको गुणस्तरीय शिक्षा र सबै वर्ग तहलाई चाहिँ पहुँच हुने गरी र अहिले अन्तर्राष्ट्रिय हैन ग्लोबल मार्केटमा कम्पिट गर्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने एउटा संस्थाको रूपमा लिनुपर्छ।
उम्, अँ, उम्, उम्,
गिरिजाप्रसाद कोइराला सामुदायिक कलेजको उद्देश्य भनेको सबै खालको सबै वर्ग तबकालाई समेट्ने र तपाईँ गुणस्तर शिक्षा दिने नेपालको एउटै मात्रै संस्थाको रूपमा भर्खरै स्थापित भइसकेको छ।
उम्, अँ, अँ,
IT base friendly चाहिँ तपाईँको भएको हुनाले हामीसँग र हाम्रो आफ्नै छुट्टै कलेजको चाहिँ नि एप सफ्टवेयर पनि, जिपिएफ सफ्टवेयर पनि छ, पर्सनल डेभलपमेन्टका कुराहरू छ, म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूलाई चाहिँ तपाईँको चाहिँ इन्टर्न ब्याङ्किङ इन्टर्नका कुराहरू छन्, सेयर मार्केटका चाहिँ ट्रेनिङहरू छन् होइन।
अँ,
यता बिएसडब्लु पढ्नेहरूलाई चाहिँ तपाईँको चाहिँ लिडरसिप, कम्युनिटी लिडरसिप डेभलपमेन्टका कुरा छ, यहाँ जिपी आइडियलका कुराहरू छन्, डान्सिङका कुरा छ होइन, तपाईँ सिङ्गिङका कुराहरू, अनि गएर तपाईँको चाहिँ कविताको वाचनका कुराहरू छ होइन।
उम्, उम्,
यी कुराहरू पनि अन्य कलेजहरूमा
अँ,
भन्दा म चाहिँ बढी चाहिँ जिपीले गरेको अवस्था।
अँ, जिपीले गर्छ। नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ चाबहिल सिफलमा रहेको गिरिजाप्रसाद कोइराला मेमोरियल सामुदायिक कलेज, जसलाई जिपी कलेज भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ। जिपी कलेजका क्याम्पस प्रमुख यति बेला मेरो साथमा हुनुहुन्छ मोहन राज राई सर। कक्षा 12 को नतिजा सार्वजनिक भइसकेको छ र ब्याचलर्सको लागि कुन कलेज अथवा कुन विषय छनौट गर्ने भन्ने विषयमा विद्यार्थी अभिभावकको चासो बढ्दो रूपमा छ। उक्त मानेमा जिपी कलेज किन पढ्ने अथवा किन रोज्ने भन्ने विषयमा आज हामी मूलत छलफल गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँ स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
आराम हुन्छ सर?
हजुर, आरामै छौँ।
अब क्याम्पस प्रमुखको जिम्मेवारी लिएको आज ठ्याक्कै 2 महिना पुगेछ सर।
हजुर हजुर।
यो बिचमा क्याम्पस प्रमुखको जिम्मेवारीलाई कसरी लिनुहुन्छ?
यो
के रहेछ सर क्याम्पस प्रमुखको जिम्मेवारी?
क्याम्पस प्रमुखको जिम्मेवारी चाहिँ हामी एक किसिमको चुनौतीपूर्ण र योभन्दा अगाडि म सहायक क्याम्पस चिफ थिएँ र त्यो भएको हुनाले संस्थालाई कसरी अगाडि बढाउने होइन र संस्थाको उद्देश्यलाई कसरी मिट गर्ने भन्ने कुरो रहन्छ। र यसमा चाहिँ तपाईँको शैक्षिक प्रशासनदेखि लिएर अहिले अब हाम्रो शैक्षिक संस्था भएको हुनाले विद्यार्थीलाई चाहिँ भर्ना गर्ने, कसरी इनरोलमेन्ट गर्ने भन्ने कुरा रहेको छ।
यो अवसर चुनौती दुवै लिनुहुन्छ यहाँले।
हजुर, म दुवै लिन्छु।
यतिखेरको व्यस्तता कस्तो छ सर?
अहिले एकदम व्यस्तता छ, भर्खरै प्लस टूको रिजल्ट भएको हुनाले र हामी तपाईँको विज्ञापन गर्ने, ब्यानरिङ गर्ने होइन चाहिँ तपाईँको अब एफएम, रेडियो, टेलिभिजन, चाहिँ त अरू चाहिँ तपाईँको इलेक्ट्रोनिक सञ्जालहरूमा हामीले गरिरहेको अवस्था छौँ र त्यो खालको र विद्यार्थी र चाहिँ नि हाम्रो सामाजिक कार्यकर्ता भनौँ न, शिक्षक मार्फत चाहिँ हामीले विद्यार्थी भर्नाको लागि जोड गरिरहेको छौँ।
अब चाबहिल सिफल भन्ने बित्तिकै गिरिजाप्रसाद कोइराला मेमोरियल सामुदायिक कलेजको नाम पक्कै आइ नै हाल्ने भयो सर। समग्र शिक्षामा गिरिजाप्रसाद कोइराला मेमोरियल सामुदायिक कलेजको उपस्थिति के देख्नुहुन्छ यहाँ?
अब वास्तवमा गिरिजाप्रसाद कोइराला सामुदायिक कलेजको उद्देश्य भनेको सबै खालको सबै वर्ग तबकालाई समेट्ने र तपाईँ गुणस्तर शिक्षा दिने नेपालको एउटै मात्रै संस्थाको रूपमा भर्खरै स्थापित भइसकेको छ। र हिजो युजिसीले दिएको तपाईँको रेकग्नाइज गरेको फन्डको आधारमा भन्ने हो भने नेपालमा पहिलो त्यो खालको अवस्था छ होइन। र अहिले हामी विगत 6 वर्षदेखि स्थापन हुँदै गर्दाखेरि यो चाबेल एरियामा एक किसिमको हाम्रो छुट्टै पहिचान भइसकेको अनुभूत गरेका छौँ।
कुन कुन विषय छन् सर?
ब्याचलरमा चाहिँ नि तिनवटा फ्याकल्टी छ। एउटा तपाईँको मानविकी तथा समाजशास्त्र, त्यो अन्तर्गत बिसिए, बिएबिएसडब्लु विषय र चाहिँ तपाईँको बिएबिएसडब्लुमा चाहिँ हाम्रो सोसल वर्क र साइकोलोजी, बिएतिर हाम्रो आरडी, सोसोलोजी, मास कम्युनिकेसन र मेजर इङ्ग्लिस छ भने बिसिए पनि हाम्रो यसपालिदेखि चलाउने हामीले गर्ने कुरा छौँ भने म्यानेजमेन्टमा हाम्रो मर्निङ र डेमा हामीले प्राध्यापन गराइरहेछौँ र बिएड बिहानकोमा र बेलुका तपाईँको के छ भने एमबिएस र एमएडमा नेपाली शिक्षा र इपिएम शैक्षिक योजना, शैक्षिक व्यवस्थापन कार्य योजना भन्ने विषयमा चाहिँ यहाँ कक्षा सञ्चालन भइरहेको छ।
अब यहाँको टिमको विषयमा कुराकानी गर्नु सर, कस्तो छ टिम जिपी कलेजमा?
टिम हाम्रो वास्तवमा टिम चाहिँ हाम्रो हेर्नुहुन्छ भने एकदम हाम्रो अध्यक्ष चाहिँ दुई दशक त्रिभुवन युनिभर्सिटीको चाहिँ प्राज्ञिक सङ्गठन चाहिँ प्राध्यापक सङ्घको सभापति भइसक्नु भएको, अनि तपाईँ पूर्व रक्षा मन्त्री भएपछि भीमसेन दास प्रधान हुनुहुन्छ, अनि उपाध्यक्ष प्रदेश सभाका लेखा संयोजक नुच्छे नारायण श्रेष्ठ हुनुहुन्छ र यस क्षेत्रको सङ्घीय सांसद युवा नेता गगन कुमार थापा लगायत प्राज्ञिक डाक्टर शङ्कर कोइरालादेखि लिएर प्राज्ञिक व्यक्तिहरूको चाहिँ उपस्थिति छ।
अब एउटा विद्यार्थी कलेजमा नयाँ भर्नाको लागि आइरहँदाखेरि उसको चासो के के कुरामा हुने रहेछ सर, विशेष गरी ब्याचलर्स लेभलको लागि?
पहिलो चाहिँ विद्यार्थीको चाहिँ तपाईँको कन्सर्नको विषय चाहिँ उहाँहरूको क्वालिटी एजुकेसन हैन, गुणस्तर शिक्षा र इसिएका कुराहरू र भोलि जिपी कलेज पढ्दै गर्दा, पढेर निस्किँदै गर्दा बजारमा हामी खपत हुने कि नहुने, बिक्री हुने कि नहुने भन्ने कुरा कन्सर्न देखियो र अरूको तुलनामा हामीसँग ग्लोबल मार्केटलाई कम्पिट गर्ने खालको चाहिँ हामी टिचिङ म्याथोलोजी त्यो खालको चाहिँ तपाईँको स्किल मेथडबाट हामीले शिक्षण गर्ने भएको हुनाले अरू कलेजको तुलनामा हामी के भन्छौँ भनेदेखि फरक खालको जनशक्ति उत्पादन गरिरहेछौँ भन्ने लागेको छ।
विद्यार्थीहरूलाई अध्यापन गराउँदाखेरि टेक्निकल पाटो पनि रहन्छ, जिपी कलेजले कसरी विद्यार्थीहरूको सिकाइलाई प्रभावकारी बनाउँछ भन्ने खालको चासो पनि रहन सक्ला, के भन्नुहुन्छ?
यो अरूको भन्दा हाम्रो बिल्कुलै फरक छ।
कस्तो छ?
हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको स्काइप टिचिङदेखि लिएर स्मार्ट बोर्ड होइन, तपाईँको प्रदेश नम्बर 3 को सरकारले मात्रै हामीलाई सहयोगमा 20वटा चाहिँ तपाईँको रुममा 20वटा रुममा चाहिँ हाम्रो चाहिँ स्मार्ट बोर्ड सहितको चाहिँ नि अत्याधुनिक तपाईँको पढाउने हाम्रो शिक्षण हुन्छ। दोस्रो हाम्रो यहाँ पढाउने शिक्षकहरूले तपाईँको इन्टरनेट होइन IT best friendly चाहिँ तपाईँको भएको हुनाले हामीसँग र हाम्रो आफ्नै छुट्टै कलेजको चाहिँ नि एप सफ्टवेयर पनि जिपिएफ सफ्टवेयर पनि छ र त्योभन्दा यसै गर्दै गर्दाखेरि अरू लाखौँ रुपियाँ लगानी गरेर पढ्ने कलेजहरूभन्दा हामीमा चाहिँ तपाईँको एकदम नोमिनल नाममात्रैको फीमा चाहिँ गुणस्तरीय तपाईँको शिक्षा दिइरहेको हामीले अनुभूत गरेका छौँ।
भर्नाको लागि प्रावधान के के छ?
भर्नाको लागि हाम्रो चाहिँ +2 पास गरेको विद्यार्थीले चाहिँ यहाँ चाहिँ एक्सेस हुन सक्छन् र ती आउने विद्यार्थीलाई तपाईँको भूकम्प पीडित, बाढी पीडित अनि पिछडिएको क्षेत्र, तपाईँ त्यहाँदेखि लिएर अर्को दलित अनि अति गरिब तपाईँको वर्गका तबकाका विद्यार्थीलाई हामीले चाहिँ सुविधा दिएका छौँ। हामीले उसका त्यो निडी स्टुडेन्टको चाहिँ आवश्यकता अनुसार हामीले चाहिँ सुविधा दिएका छौँ 40-50% र पढ्नबाट चाहिँ तपाईँको डिप्राइभ भएका त्यस्तालाई चाहिँ हामीले उच्च व्यक्तित्व सामाजिक क्षेत्रमा काम गर्ने कुनै सङ्घ संस्थासँग हामीले चाहिँ उहाँहरूसँग चाहिँ सहयोग मागेर छात्रवृत्तिबाट पनि पढाइरहेका छौँ।
त्यस्तो अवस्था छ।
ओभरअल नतिजा कस्तो छ सर जिपीको ब्याचलर्समा?
पोहोर ब्याचलर्समा जी तपाईँको द्रोण विश्वविद्यालय 2016 सालमा स्थापना भएको एउटा पुरानो संस्था हो। त्योभित्र चाहिँ तपाईँको 600वटा सामुदायिक कलेजहरूमध्ये जिपी कलेज सबभन्दा कनिष्ठ कलेज हो। र यसै गर्दाखेरि पोहोरको रिजल्ट र पराको रिजल्टमा चाहिँ हाम्रो 75% भन्दा बढी विद्यार्थीहरू हरेक फ्याकल्टीमा संकायमा पास भएको चाहिँ हामीसँग चाहिँ के छ भनेदेखि रिजल्ट छ।
जस्तो सर ब्याचलर्सको पहिलो वर्षमा विद्यार्थीहरूको एउटा उत्साह देखिन्छ र अन्तिम वर्षमा विद्यार्थी सङ्ख्या पनि घटेको लगभग पाइन्छ सर। ब्याचलर्सको पढाइको आफ्नो कुराकानी गर्दाखेरि एउटा विद्यार्थीले ब्याचलर्स पढाइलाई कसरी लिन आवश्यक छ, के ठान्नुहुन्छ?
विद्यार्थीले अब वास्तव भन्नुहुन्छ भने चाहिँ रेगुलर होइन, नियमित रूपमा अब अहिले त ह्युम्यानिटिजसहित 4 वर्षे शैक्षिक कार्यक्रम लागू भएको अवस्था छ। तर अब यहाँ पढ्न आउने विद्यार्थी सबै तहका तब्काका भएको हुनाले पहिलो वर्षमा उपस्थिति हुन्छ। धेरै चाहिँ विद्यार्थी हाम्रोमा चाहिँ के भनेदेखि सामान्य आर्थिक अवस्था भएको हुनाले अब ब्याचलरमा फर्स्ट इयरमा चाहिँ के के होला होइन, कस्तो होला भनेर चाहिँ त्यो हिसाबले आउँछन्। अब second year, third year, fourth year पुग्दाखेरि उहाँहरूले चाहिँ अब रोजगारीको कुरा होला होइन, अब व्यक्तिगत समस्याको कुरा होला, अब तपाईँको त्यो कारणमा चाहिँ कति ड्रप आउट भएर जाने। यो ट्रेन्ड जिपी कलेजमा मात्र नभएर ओभरअल चाहिँ तपाईँको देशका होइन कलेज शैक्षिक संस्थाहरूमा यो देखिन्छ।
ओभरअलै भनौँ न। एउटा विद्यार्थीले कसरी लिने सर यो लेभलको पढाइलाई?
यो लेभलको विद्यार्थीले आफ्नो जीविका निर्वाहको लागि होइन, आफ्नो क्यारियर बनाउनको लागि, एकाडेमिक क्यारियर बनाउनको लागि चाहिँ ब्याचलर कोर्स लिनुपर्ने हुन्छ होइन। तर अहिले त्यसको लागि चाहिँ विद्यार्थीले नलिएर एउटा चाहिँ इन्टरटेनमेन्ट थोरै विद्यार्थीले मात्रै अब मैले पढेर मलाई लागेको कुरा है, अब यो चाहिँ 4 वर्ष रेगुलर पढेर नेपालमा के गर्छु भन्ने कुरो चाहिँ भन्दा पनि अब पढाइ यस्तै रहेछ होइन भन्ने कुरो जस्तो लागेको छ मलाई।
फिका कुराहरू जोडौँ सर, केही हदसम्म यहाँले जोडिसक्नु भएको छ र सँगै यहाँको इन्भाइरोमेन्ट, इन्फ्रास्ट्रक्चरको कुराहरू पनि जोडिन्छ सर, के भन्नुहुन्छ?
फी हाम्रो अहिले 16,000 हो होइन, हामीले चाहिँ तर 16,000 विद्यार्थीले कुनै विद्यार्थीले पनि तिर्ने ऊ छैन, बाध्यता छैन, डिस्काउन्ट माग्छन्। अब 50% चाहिँ हामीले 50%सम्म भूकम्प पीडितलाई, बाढी पीडितलाई, अघि मैले भने होइन पिछडे क्षेत्र, दलित गरिब हामीले दिएको अवस्था छ
स्कलरसिप दिनुहुन्छ। 16,000 भनेको टेन्टेटिभली एक वर्षको आकलन भनौँ न।
एक वर्ष आकलनमा। त्यसो भएको हुनाले त्यो त्यहाँबाट आएको जुन आम्दानी छ त्यसले त यत्रो ठुलो संरचनालाई धान्न त नसक्ने, तर पनि अन्य हाम्रो प्रदेश भनौँ न यहाँका चाहिँ नि अग्रज महानुभावहरूबाट, युजिसीबाट होइन, सांसद कोषहरूबाट सहयोग र अन्य अन्य दाताहरूबाट आउने भएको हुनाले र अहिले विद्यार्थी, अहिले हाम्रो मुख्य स्रोत चाहिँ तपाईँको विद्यार्थी हो। विद्यार्थी अहिले हाम्रो 2200 इनरोल भएको, भर्ना भएको 2200 हो। जाँच दिन, ट्युबको जाँच दिन चाहिँ 1800
विद्यार्थी सहभागी छन्।
सहभागी छन् र अहिले फर्स्ट इयरमा हामीसँग 1000 विद्यार्थीले 3टा सेन्टरबाट इक्जाम दिइरहेको अवस्था छ।
एउटा अन्य जस्तो कमन कलेजमा हुने सेवा सुविधा र जिपीमा हुने सेवा सुविधामा के फरक छ सर?
होइन, अन्य
नर्मल्ली एउटा विद्यार्थीले बुझ्दाखेरि।
त्यो उहाँहरूले के भन्नुहुन्छ यहाँ पढिसकेपछि यति फी, यति थोरै फीमा चाहिँ हामीले धेरै सुविधा पाएको छौँ। हरेक क्लासमा तपाईँको वाइफाई जोनदेखि लिएर अनि तपाईँको स्मार्ट बोर्डदेखि लिएर होइन, र त्यो सँगसँगै हामीले यहाँ व्यावसायिक होइन क्षमता अभिवृद्धि गर्नको लागि भनौँ न तपाईँको सर्ट टर्म खालको चाहिँ जापानिज भाषा सिकाउने, कम्प्युटर चाहिँ नि तपाईँको स्किल सिकाउने, अन्य ल्याङ्ग्वेज सिकाउने र यो वर्षदेखि हामीले यहाँको विद्यार्थीलाई कोचिङ, जस्तै तपाईँको न्युमेरिक विषय बिबिएसमा स्ट्याट, बिजनेस होइन, स्ट्याटिक्सदेखि लिएर चारैवटा तहका चाहिँ विषयहरूलाई चाहिँ कोचिङ हाल्ने, अरू अन्य विषय त अङ्ग्रेजीहरूको अन्य अनिवार्य अङ्ग्रेजीहरूको पनि कोचिङ चाहिँ एकदम नोमिनल फीमा होइन 100-200 रुपियाँ लिने, किनभने विद्यार्थीले अब फ्रीमा पनि पढ्न उसले चाहिँ तपाईँको चाहिँ नि महसुस गर्दैनछ, सिरियसली नआउला भनेर नि।
सिरियसनेस नआउला।
त्यस कारण यसरी चाहिँ हामीले जस्तै बाहिर जाँदाखेरि 1500, 2000, 2500, 3000 तिर्नुपर्ने हुन्छ, तर हामीले 200 रुपियाँ पर स्टुडेन्ट 200 रुपियाँ लिएर हामीले यसरी चाहिँ पनि 20 गते जस्तै 20 गतेसम्म यहाँ 2-3 वटा कोचिङ क्लासहरू हामीले सुरु गरेका छौँ। अब आगामी दिनमा हरेक सेक्सनमा तपाईँको चाहिँ विद्यार्थीलाई पहिचान गरेर होइन, किनभने ल तपाईँको यहाँ लगभग न्यून आएकै भनौँ, न्यून आय चाहिँ स्रोत भएका विद्यार्थी आएर पढ्ने भएको हुनाले उसले 2-4 विषयमा चाहिँ त्यो 2000 दरले पढ्दाखेरि चाहिँ यहाँ तिर्नेभन्दा बढी ट्युसन पढ्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यो खालको चाहिँ सुविधाहरू दिएका छौँ। र यहाँ सँगसँगै हामीसँग पर्सनल डेभलपमेन्टका कुराहरू छ, म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूलाई चाहिँ तपाईँको चाहिँ इन्टर्न ब्याङ्किङ इन्टर्नका कुराहरू छन्, सेयर मार्केटका चाहिँ ट्रेनिङहरू छन् होइन। यता बिएसडब्लु पढ्नेहरूलाई चाहिँ तपाईँको चाहिँ लिडरसिप, कम्युनिटी लिडरसिप डेभलपमेन्टका कुरा छ, चाहिँ ह्युम्यानिटिज पढ्ने पिआरए आरआरए यी कुरा चाहिँ तपाईँको यो खालको चाहिँ हामीले चाहिँ यहाँ चाहिँ गरिरहेछौँ भने कोर्स रिलेटेड छ भने त्योभन्दा बाहिर चाहिँ तपाईँको चाहिँ यहाँ इसे यहाँ जिपी आइडियलका कुराहरू छन्, डान्सिङका कुरा छ होइन, तपाईँ सिङ्गिङका कुराहरू, अनि गएर तपाईँको चाहिँ कविताको वाचनका कुराहरू छ होइन। यी कुराहरू पनि अन्य कलेजहरूमा भन्दा म चाहिँ बढी चाहिँ जिपीले गरेको अवस्था छ।
जिपीले गर्छ।
र त्यो कारणले चाहिँ हाम्रोमा चाहिँ विद्यार्थी आकर्षण बढ्दो छ।
विद्यार्थीको आकर्षण बढ्दो रूपमा देख्नुहुन्छ।
र हामीले शैक्षिक क्यालेन्डरमा पनि ती कुराहरू 16-17वटा चाहिँ इसे प्रोग्रामहरू पिकनिकदेखि लिएर यी कुराहरू हामीले समावेश गरेका छौँ। यो वर्षदेखि हामीले त्यसरी चाहिँ तपाईँको अझै यसलाई इसेलाई चाहिँ प्रभावकारी ढङ्गले होइन अगाडि बढाएर आएको छौँ।
ठ्याक्कै यो कुराकानीको सारांश रूप दिउँ सर, गिरिजाप्रसाद कोइराला मेमोरियल सामुदायिक कलेज किन पढ्ने अथवा किन रोज्ने?
वास्तवमा गिरिजाप्रसाद कोइराला कलेज रोज्ने एउटा विकल्प भनेको यहाँको गुणस्तरीय शिक्षा र सबै वर्ग तहलाई चाहिँ पहुँच हुने गरी र अहिले अन्तर्राष्ट्रिय होइन ग्लोबल मार्केटमा कम्पिट गर्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने एउटा संस्थाको रूपमा लिनुपर्छ। र आज हामीले यहाँका विद्यार्थीले तपाईँको 85, 90 म्याथमेटिक्समा त कति छ 96 नम्बरसम्म ल्याएको छ। भनेपछि भोलिका दिनमा अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी जनशक्ति उत्पादन गर्नको लागि पनि चाहिँ तपाईँको तमाम विद्यार्थी भाइ बहिनीहरूले जिपी कलेजलाई एउटा शैक्षिक हबको रूपमा, शैक्षिक संस्थाको रूपमा लिनुपर्ने म ठान्दछु।
अबको योजना के रहन्छ?
अब हाम्रो यो संस्थाको भावी योजना भनेको आज नेपालमा 12वटा विश्वविद्यालय छ। 12वटा विश्वविद्यालय हुँदै गर्दाखेरि गिरिजाप्रसाद विश्वविद्यालयको चाहिँ निकट भविष्य र मैले अहिलेको नीति तथा कार्यक्रममा पनि गिरिजाप्रसाद विश्वविद्यालय 2025 भित्र नेपालमा एउटा छुट्टै तपाईँ पहिचान सहितको छुट्टै तपाईँको सहितको चाहिँ एउटा विश्वविद्यालय स्थापना गर्ने, त्यो भित्र चाहिँ अब तपाईँको समाज सञ्चालन गर्नु हामीलाई चाहिने अहिले समकालीन समाज चाहिने विभिन्न किसिमका जनशक्ति उत्पादन गर्नको लागि अहिले हाम्रो सामान्य कार्यक्रम मात्रै छ नि, प्राविधिक कार्यक्रमका कुराहरू, मेडिसिनका होइन, मेडिकलका कुराहरू चाहिँ होइन, हाई टेक्निकल एजुकेसन कुराहरूलाई समेटेर चाहिँ नेपालमा यसले छुट्टै खालको त्यो खालको चाहिँ सन्देश भनौँ न, त्यो खालको चाहिँ पहिचान दिने खालको संस्था बनाउने भनेर जोड रहन्छ।
कुराहरूमा यहाँहरूको जोड रहन्छ।
र त्यो र हामीले एउटा जिपी कोइराला मेमोरियल शैक्षिक नेटवर्क एजुकेसन नेटवर्क भन्ने हामीले दर्ता गरिरहेका छौँ।
एजुकेसन नेटवर्क।
त्यो मार्फत काठमाडौँमा यसको चाहिँ तपाईँको केन्द्रीय विश्वविद्यालय रहने र सातै प्रदेशमा चाहिँ तपाईँको त्यो आवश्यकता अनुसार चाहिँ 2025 भित्र चाहिँ हामीले 7वटा यसका चाहिँ त्यहाँ चाहिँ कलेज र अधीनस्थ कलेजहरू भनौँ न, ब्रान्च कलेज स्थापना गर्ने हाम्रो
कलेजहरू स्थापना गर्ने मूलत लक्ष्य रहेको छ।
रहेको छ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अब अन्तिममा यहाँ आएर केटिएम खबर मार्फत जिपी गिरिजाप्रसाद मेमोरियल कम्युनिटी कलेजका कुराहरू आम हैन जनता, विद्यार्थी हैन, बौद्धिक जगतमा चाहिँ तपाईहरुले एउटा सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।
हुन्छ मोहन सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
ल धन्यवाद सर।
केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबहिल सिफलमा रहेको गिरिजाप्रसाद कोइराला मेमोरियल सामुदायिक कलेजका क्याम्पस प्रमुख मोहन राज राई सरसँग जिपी कलेज केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।